जेनजी आन्दोलन चर्किएपछि प्रधानमन्त्रीबाट राजीनामा दिएर सैनिक हेलिकप्टरमा भागेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले अन्तरिम सरकार विरुद्ध चर्को अभिव्यक्ति दिइरहेका छन्। ओलीको दम्ब अझै उस्तै छ। अध्यक्ष ओली र उनी पछाडिका नेता कार्यकर्ताहरू वर्तमान सरकार विरुद्ध चुनौतीको भाषा बोल्दै भिड्ने रणनीति बनाएर अघि बढेका छन्। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री सुशीला कार्कीको डरले केपी ओली नभाग्ने बताएका छन्। आफूलाई उपत्यका छाडेर बाहिर जान नदिएर सरकारले तमासा देखाएको ओलीको भनाइ छ। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्याललाई समेत धेरै नचम्किन र नउताउलिन सुझाव दिएका छन्।
यो सरकार जसरी बन्यो, मैले संक्षिप्तमा मात्रै भनेको छु, हाहुबाट बनेको सरकार, त्यसको अलिक व्याख्या गरेको छैन, समयमा गरौँला। अर्को तमासा के गर्नुभयो भने काठमाडौँ भ्याली यो डाँडो काटेर प्रत्येक जान नपाइने, केपी ओली यो डाँडोसम्म जान पाउँछ, पल्लापट्टि हेर्न पाइने कि नपाइने त्यो पनि थाहा छैन। परतिरपट्टि पाइलो टेक्न पानी ढल, काठमाडौँ उपत्यका छोड्न नपाउने भने त्यही त होला नि। पानी ढलको सिमाना वाह, यो तमासा नभए, सडक तमासा नभए के हो यो? सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुडुटु? के सोचे हो तपाईँहरूले? कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु।
अध्यक्ष ओलीले अहिलेको सरकार कसैले छानेको सरकार नभएको भन्दै यो सरकार ढलाएर विघटन भएको संसद फिर्ता गराउने तयारीमा छन्। वर्तमान सरकार असंवैधानिक बाटोबाट बनेको र अराजकताले देशमा स्थायित्व ल्याउन नसक्ने भन्दै संसद पुनर्स्थापनाको माग लिएर सडकमा र्याली जुलुस गर्ने ओलीले बताइसकेका छन्, जसका लागि उनले पार्टीका जनसङ्गठनहरूका पदाधिकारी र कार्यकर्ताहरूलाई तयार रहन निर्देशन समेत दिइसकेका छन्।
अब हामीले देशलाई सही बाटोमा फर्काउनका लागि असंवैधानिक ढङ्गले विघटन गरिएको संसद तत्काल फिर्ता गर्ने मागलाई राखेर नै अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन। र मैले विश्वास लिएको छु नेपाली कङ्ग्रेसले पनि यही बाटोमा आफूलाई अगाडि बढाउनेछ, नेकपा एमाले यही बाटोमा अगाडि बढ्नेछ, अरू पार्टीहरू पनि यही बाटोमा अगाडि बढ्ने।
ओलीका यस्तो अभिव्यक्ति परिस्थिति भड्काउने खालको रहेको सुरक्षा अधिकृतहरूको विश्लेषण छ। अध्यक्ष ओलीको बोलीमा लोली मिलाएर बोल्ने महेश बस्नेत जस्ता नेताहरूले राजनैतिक माहौललाई थप अराजकतातर्फ धकेलिरहेका छन्। नेता महेश बस्नेतले त ओलीलाई पक्राउ गरे देशभर आगो लगाइदिने धम्की समेत दिएका छन्। बस्नेतले ओलीलाई पक्राउ गरेर देखाउन गृहमन्त्रीलाई ठाडो चुनौती दिएका छन्।
म गृहमन्त्रीज्यूलाई यही मञ्चबाट चुनौती दिन चाहन्छु। एमाले, केपी ओली, महेश बस्नेत लगायत यहाँ मञ्चमा बसेका व्यक्तिहरू छाती फर्काएर हिँड्दैनन्। छाती तेर्साएर चुनौतीका साथ म बोल्छु, तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्ने छ, आगो बल्ने छ। यो कुरा म तपाईँलाई राख्न चाहन्छु। यहाँ बालेन शाहहरूले चलाइरहेका छन्, सुदन गुरुङहरूले चलाइरहेका छन्, भिक्टर पौडेलहरूले चलाइरहेका छन्, यहाँ बेन कुमार बेन लगायतका अथवा केपी खनाल एउटा चिया पसल चलाउने केटाहरू यिनीहरूले चलाइरहेका छन्।
जेनजी प्रतिनिधि सुदन गुरुङले ओली र लेखकलाई पक्राउको माग गर्दै प्रहरीमा जाहेरी दिएका बेला यता एमालेको भातृ संगठन अनेरा सोबिउले पनि बालेन शाह र सुदन गुरुङलाई पक्राउ गर्न जाहेरी दिएका छन्। महेश बस्नेतले अहिलेका अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ, बालेन शाहहरूको सम्पत्ति छानबिन हुनुपर्ने माग समेत राखेका छन्।
हाम्रा बारेमा जेनजी भाइ बहिनीहरूलाई केही प्रश्न उठेको छ भने छानबिन गर्नुहोस्, तर छानबिन गरिरहँदा नेपालको नम्बर 1 भ्रष्टाचारी भनेर चिनिएको कुलमान घिसिङबाट कहाँ छानबिन सुरु गर्नुहोस्। यही बस्छन् बालकोटमा रामेश्वर खनाल, पूर्व अर्थ सचिव। यो पैसा कहाँबाट आयो? तपाईँ अर्थ सचिव हुँदा तपाईँको कमाइको कुरा के हो, तपाईँको सोच के हो? त्यहाँबाट छानबिन सुरु गर्नुहोस्। हामी छानबिनको दायरामा आउन तयार छौँ।
एमाले सरकार विरुद्ध दिएको क्षुद्र अभिव्यक्ति सुन्दा एमाले सरकारसँग भिड्ने नीतिमा छ। यस्तो अवस्थामा अन्तरिम सरकारलाई 6 महिनासम्म सरकार जोगाउन र मध्यावधि चुनाव गराउन निकै कष्टकर छ।